नमस्ते आदरणीय साथीहरू, नयाँ एफएम 87.6 मेगाहर्जको फेसबुकको पेज मार्फत म तपाईहरुको बीचमा आज लाइभ आएको छु। आजको यो लाइभ अपडेटमा म अर्घाखाँचीको कोरोनासँग सम्बन्धित केही विषयवस्तुहरू तपाईहरुको बीचमा अपडेट गर्नेछु। आशा छ मैले अपडेट गरेको सामग्रीहरू यहाँहरूको लागि पक्कै पनि उपलब्धिमूलक, लाभदायक र ज्ञानवर्धक रहनेछ। सँगै म आग्रह गर्छु, यति बेला यो लाइभ भिडियो फेसबुकको मार्फत नयाँ एफएमको फेसबुकको पेज मार्फत हेरिरहनुभएका आदरणीय साथीहरूले यो भिडियो चाहिँ सेयर गरिदिनु होला। यो भिडियो यहाँहरूले सेयर गरिदिनु भयो भने संसारभर रहनुभएका अर्घाखाँचीवासी साथीहरूले, विश्वको कुना कुनामा रहनुभएका अर्घाखाँचीवासीहरूले अर्घाखाँचीसँग सम्बन्धित सामग्रीहरू हेर्न अनि सुन्न सक्नुहुनेछ। त्यसैले यो भिडियो यहाँहरूले सेयर गरिदिनु होला, म यहाँहरूलाई हार्दिक आग्रह गर्छु। सँगै यो अपडेट पछाडि मैले चाहिँ हाम्रो यो अपडेटलाई यो फेसबुक लाइभ सँगसँगै फेसबुक लाइभ सकिसकेपछि म नयाँ एफएमको युट्युब च्यानलमा पनि अपलोड गर्नेछु। नयाँ एफएम 87.6 मेगाहर्जको युट्युब च्यानल, जुन तपाईहरुले युट्युब च्यानलमा गएर नयाँ एफएम सर्च गर्नुभयो भने फेला पार्नुहुन्छ। त्यहाँ पनि मैले यो भिडियो सकिसकेपछि अपलोड गर्छु। त्यहाँबाट पनि तपाईहरुले यो भिडियोलाई लाइभ सकिसकेपछि पनि हेर्न र सुन्न सक्नुहुनेछ। यहाँहरूलाई यो कुरा अनुरोध गर्छु। सँगै मैले यहाँहरूलाई पुनः यति बेला यो भिडियो लाइभ हेरिरहनु भएको छ भने, सुनिरहनु भएको छ भने भिडियो सेयर गर्नको लागि यहाँहरू सम्पूर्णमा म हार्दिक अनुरोध गर्छु। सँगै म आजको गर्छु। अर्घाखाँचीमा आज 16 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँमा गरिएको परीक्षणमा सन्धिखर्क नगरपालिकाका 6 जना गरी 16 जनामा आज कोरोना संक्रमण औपचारिक रूपमा पुष्टि भएको हो। आज 46 जनाको रिपोर्ट प्राप्त भएकोमा 30 जनाको रिपोर्ट नेगेटिभ प्राप्त भएको र 16 जनाको रिपोर्ट चाहिँ पोजिटिभ प्राप्त भएको अर्घाखाँची स्वास्थ्य कार्यालय अर्घाखाँचीका सूचना अधिकारी विजय विकले हामीलाई जानकारी गराउनु भएको छ। यो सहित अर्घाखाँचीमा कोरोना संक्रमितहरूको संख्या 190 पुगेको छ, जसमध्ये 3 जनाले ज्यान गुमाइसकेका छन्। यो भयो आजको अर्घाखाँचीको काेराेना अपडेट। सँगसँगै म हालसम्मको अर्घाखाँचीको अपडेट के छ भन्ने सन्दर्भमा पनि केही सामग्री प्रस्तुत गर्छु। सँगसँगै यो भिडियो हेरिरहनुभएका आम साथीहरूलाई यो भिडियो सेयर गर्नको लागि समेत म पुनः आग्रह गर्छु। अर्घाखाँचीमा आज 2077 साल असार 7 गते साँझको 5 बजेसम्म अहिलेसम्म 1630 जनाको स्वाब सङ्कलन गरिएको छ, जसमध्ये 285 जनाको PCR report प्राप्त भएको छ, जसमध्ये 190 जनाको PCR report positive प्राप्त भएको छ भने 832 जनाको PCR report आउन बाँकी रहेको छ। यो अर्घाखाँचीको मैले यहाँहरूलाई सरस्वती अपडेट प्रस्तुत गरेँ। सँगै म स्थानीय तह अनुसार, पालिका अनुसार कति सङ्ख्यामा कहाँ सङ्क्रमितहरू रहनुभएको छ भन्ने सन्दर्भमा यहाँ केही सामग्री प्रस्तुत गर्छु। अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिकामा 614 जनाको स्वाब सङ्कलन गरिएकोमा 283 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने 71 जनाको पोजिटिभ आएको छ भूमिका स्थान नगरपालिकामा, जहाँ 260 जनाको रिपोर्ट आउन बाँकी छ। त्यस्तै छत्रदेव गाउँपालिकामा 86 जनाको स्वाब सङ्कलन गरी पठाइएकोमा 33 जनाको नेगेटिभ आएको छ, 16 जनाको पोजिटिभ रिपोर्ट आएको छ भने बाँकी 35 जनाको रिपोर्ट आउन बाँकी रहेको छ। त्यस्तै सन्धिखर्क नगरपालिकामा 334 जनाको स्वाब सङ्कलन गरिएकोमा 112 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने 39 जनाको रिपोर्ट पोजिटिभ प्राप्त भएको छ। त्यस्तै 180 जनाको रिपोर्ट आउन बाँकी रहेको छ। त्यस्तै सिद्धगङ्गा नगरपालिकामा 209 जनाको स्वाब सङ्कलन गरिएकोमा 42 जनाको रिपोर्ट नेगेटिभ प्राप्त हुँदा 37 जना कोरोना सङ्क्रमितहरू भेटिनु भएको छ, जहाँ 130 जनाको रिपोर्ट आउन बाँकी रहेको छ। त्यस्तै मालारानी गाउँपालिकामा 265 जनाको स्वाब सङ्कलन गरिसक्दा 57 जनाको रिपोर्ट नेगेटिभ प्राप्त भएको छ। 18 जना कोरोनाका सङ्क्रमितहरू आजसम्म भेटिनु भएको छ भने 190 जनाको रिपोर्ट आउन मालरानी गाउँपालिकामा बाँकी रहेको छ। त्यस्तै पाणिनी गाउँपालिकामा 76 जनाको स्वाब सङ्कलन गरिएकोमा 53 जनाको नेगेटिभ रिपोर्ट प्राप्त हुँदा 9 जना सङ्क्रमितहरू भेटिनु भएको छ, जसमध्ये 14 जनाको रिपोर्ट अहिलेसम्म प्राप्त भएको छैन। यो भयो सरस्वती अर्घाखाँचीको काेराेना अपडेट। म यसपछि अर्घाखाँचीको पालिका अनुसार रिपोर्ट पनि मैले प्रस्तुत गरिसकेको छु। अब म क्वारेन्टाइनमा रहनुभएकाहरूको विवरण प्रस्तुत गर्छु। छोरी निस्कने हो जाऊ। सन्धिखर्क नगरपालिकामा अहिले हालसम्म क्वारेन्टाइनमा रहनुभएको छ। सिद्धगङ्गा नगरपालिकामा 494 जना साथीहरू क्वारेन्टाइनमा रहनुभएको छ। सिद्धगङ्गा नगरपालिकापछि भूमिकास्थान नगरपालिकामा 512 जना साथीहरू क्वारेन्टाइनमा रहँदा छत्रदेव गाउँपालिकामा 272 जना साथीहरू क्वारेन्टाइनमा रहनुभएको छ। त्यस्तै मालारानी गाउँपालिकामा 302 जना साथीहरू क्वारेन्टाइनमा रहँदा पाणिनी गाउँपालिकामा 93 जना साथीहरू क्वारेन्टाइनमा रहनुभएको छ। यो सँगै अर्घाखाँचीभर यति बेला 1930 जना साथीहरू क्वारेन्टाइनमा हुनुहुन्छ। अब म सरस्वती आइसोलेसनको विवरण प्रस्तुत गर्छु। अर्घाखाँचीमा 8वटा स्थानमा निर्माण गरिएका आइसोलेसनहरूमा अहिले कोरोना सङ्क्रमितहरू रहनुभएको छ, जसमध्ये सन्धिखर्क नगरपालिकाले युवा वर्ष जनता रविचित्र माध्यमिक विद्यालय सनपा 1 हटारीमा स्थापना गरेको क्वारेन्टाइनमा के अरे आइसोलेसनमा 32 जना साथीहरू रहनुभएको छ। त्यस्तै सिद्धगङ्गा नगरपालिकाले ज्योति मावि ठाडामा स्थापना गरेको आइसोलेसनमा 24 जना सङ्क्रमितहरू रहनुभएको छ। त्यस्तै सिद्धगङ्गा नगरपालिकाले ग्रिन स्टार बोर्डिङ स्कुल सिनपा 3 मा स्थापना गरेको क्वारेन्टाइन आइसोलेसनमा हजुर भित्र आऊ, भित्र आऊ। शारदा मावि ग्रिन स्टार बोर्डिङ स्कुल सिद्धगङ्गामा स्थापना गरिएको आइसोलेसनमा 7 जना रहनुभएको छ। त्यस्तै भूमिका स्थान नगरपालिकाले शारदा मावि भुनपा 9 मा स्थापना गरेको आइसोलेसनमा 11 जना साथीहरू रहँदा भूमिका स्थान नगरपालिकाले नै विश्वमावि ढाकाबाङमा पनि आइसोलेसन कक्ष स्थापना गरेको छ, जहाँ 8 जना रहनुभएको छ। त्यस्तै भूमिका स्थान नगरपालिकाले नै अन्नपूर्ण मावि भुनपा 3 मा आइसोलेसन कक्ष स्थापना गरेको छ, जहाँ 20 जना साथीहरू रहनुभएको छ भने भूमिका स्थानकै बर्थिङ सेन्टर भुनापा 4 धारापानीमा स्थापना गरिएको आइसोलेसन कक्षमा 19 जना साथीहरू रहनुभएको छ। त्यस्तै छत्रदेव गाउँपालिकाले कृषि क्याम्पस छत्रदेव गाउँपालिकामा स्थापना गरेको आइसोलेसनमा 9 जना कोरोना सङ्क्रमितहरू रहनुभएको छ। यो सँगै अहिलेसम्म अर्घाखाँचीमा 130 जना साथीहरू आइसोलेसनमा रहनुभएको छ भने 1930 जना साथीहरू चाहिँ क्वारेन्टाइनमा रहनुभएको छ। यो अर्घाखाँचीको सरस्वती विवरण मैले यहाँहरूलाई प्रस्तुत गरेँ। सँगै अहिलेसम्म अर्घाखाँचीको पछिल्लो अपडेट पनि मैले यहाँहरूको बिचमा प्रस्तुत गरेँ। अर्घाखाँचीमा आज 16 जना नयाँ सङ्क्रमित थपिएको कुरा पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। भिडियो कस्तो लाग्यो, कति मैले यहाँहरूको भावना अनुसार कति कुराहरू समेट्न सकेँ, यहाँहरूले पक्कै पनि मूल्याङ्कन गर्नु नै हुनेछ। सँगै यो भिडियो यहाँहरूले सेयर गरेर अन्य साथीहरूले पनि हेर्न पाउने अवसर सिर्जना गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँहरूलाई त्यो समेत मैले आग्रह गर्छु। सँगै आजको काेराेना अपडेट बाट म बिदा हुने तयारीमा छु। यहाँहरूलाई यहाँहरूको दिन शुभ रहोस्। यहाँहरूको स्वास्थ्य सकुशल रहोस्। कोरोनाको सङ्क्रमण छ संसारभर, संसार नै आतङ्कित बनेको छ। यहाँहरूको पनि स्वास्थ्य लाभको हामी कामना गर्छौँ। सँगै कोरोनाबाट बच्नको लागि सामाजिक दूरी कायम गर्नेदेखि लिएर सावधानी, स्वास्थ्य सावधानी अपनाउनेतर्फ यहाँहरूको ध्यान जाओस्, म यहाँहरूलाई आग्रह गर्छु। सँगै आजको यो भिडियोमा कमेन्ट गर्ने केही साथीहरूको मैले कमेन्ट सरस्वती पढ्न खोज्दैछु। धेरै साथीहरूले मलाई कमेन्टमा सम्झनु भएको रहेनछ। नयाँ एफएम 87.6 मेगाहर्जको फेसबुकको पेजमा भएको यो भिडियोमा कमेन्ट गर्नेहरूमध्ये नेपलिज बिबी नाम गरेको साथीले हरि सर नमस्ते भन्नुभएको छ। मैले नमस्ते फर्काएँ बिबीजी। त्यस्तै भरत केसीले हजुर सर म पनि सुन्दैछु, हाल दुबईबाट घर मेरो पान्डाडा भन्नुभएको छ मोरखाको। भरत केसीजीलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। यतिन्जेल भिडियो हेरिदिनु हुने सम्पूर्णप्रति धन्यवाद। आगामी दिनमा पनि यसै गरेर भिडियो मार्फत, लाइभ मार्फत अर्घाखाँचीको अपडेट लिएर म अवश्य पनि आउने नै छु। अपडेटको लागि हामीलाई सहयोग गर्ने जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीका सहायक प्रमुख जिल्ला अधिकारी विनोद खनाल, जसले हामीलाई जिल्लाको सरस्वती रिपोर्ट पठाउने गर्नुभएको छ, उहाँप्रति म आभारी छु। त्यसै गरी जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी विजय विक, जसले पल पलको अपडेट दिने गर्नुभएको छ, उहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्छु। उहाँहरू दुवैजना सँगै दुवै कार्यालय, स्वास्थ्य कार्यालय र जिल्ला प्रशासन कार्यालय दुवैप्रति पनि आभार व्यक्त गर्छु। यहाँहरूको साथ सहयोग निरन्तर रहोस्। सँगै यो भिडियो यतिन्जेलसम्म धैर्य गरेर हेरिदिनु हुने सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै भिडियो सेयर गर्न आवश्यक ठान्नुहुने जसले आवश्यक महसुस गरी भिडियो सेयर गर्नुभयो उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै आजको यो लाइभ अपडेटबाट म बिदा भएँ। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।